एउटा राम्रो होस्, हित होस्, जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्ने, कमी कमजोरी भयो भनेदेखि फेरि सचेत गराउने लोकतन्त्र भनेको पनि हो। त्यसले मैले त्यसरी सहयोग गरेर म आएको हो। त्यो उहाँले के गरिराख्नु भएको छ मैले बुझ्दैछु। बिहान पनि मैले कुराकानी गरेको थिएँ। हामीले पहिले छुट्याउँदैछौँ, कतिजनालाई त्यहाँ पुग्छ पुग्छौँ, नारायणमा पुगेसम्म त्यहाँ राख्छौँ, नपुग्नेलाई अर्को व्यवस्था
त्यसमा अलिकति म पनि हामी आर्किटेक्ट भएको नाताले यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि अरू देशहरूमा सुरु सुरुमा के हुन्थ्यो भने उनीहरूलाई बसेको ठाउँबाट हटाएर धेरै सहरको धेरै टाढातिर लाउँथ्यो। तर फेरि मान्छे के को लागि यहाँ बस्न आएको त होइन, कामको लागि आएको हो। काम भनेको यस्तै कोर सेन्टरमा पाउँछ। त्यस कारण अहिले नयाँ एउटा सिस्टम के आएको छ भने जस्तै यहीँ भनौँ न, लेयर सबै हटायो भने केही पोर्सनमा उनीहरूले अपार्टमेन्ट बनाइदिन्छ। त्यो अपार्टमेन्टमा उनीहरू राखेपछि उसले काम पनि गर्न पाइयो, ऊ बस्न पनि पाइयो। त्यो सिस्टम आइसक्यो। यानि यही क्षेत्रभित्र केही छ, जस्तै यहाँ 100 एकड छ भने 2 एकरमा तपाईँ अपार्टमेन्ट बनायो भने त उनीहरूले काम पनि बाढीले असर पनि पार्दैन, फेरि उनीहरूले काम पनि पाउँछ।
जहाँ बाढीले असर पार्दैन।
त्यस कारणले यो जुन यो तपाईँहरूले के बुझ्नुपर्छ भने सुकुम्बासी समस्या भनेको अर्बनाइजेसनको पार्ट हो। यो अमेरिकादेखि लिएर तपाईँको अफ्रिकादेखि लिएर नेपालदेखि लिएर जहाँ पनि छ, जहाँ पनि छ। तर व्यवस्थापन गर्ने हो, त्यसलाई चाहिँ निर्मूल पार्ने होइन। त्यो हो, त्यसरी बुझ्नुपर्छ।
है।
धन्यवाद।